राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति निर्दोष हुनुहुन्छ, कसैको रकम लिएर नतिरिया हो होइन नि। रबि लामिछानेले हातले सिग्नेचर गरेको पेपर चाहिन्छ, त्यो पेपर नभए हामी मान्छौँ। मसँग प्रमाण छ, म पेश गरौँ, I have proof भनेर जुन हिजो गर्जेका थिए नि, हो त्यही गर्जन मात्रै हो। He didn't have any proof. अदालतले चाहिँ नि रबि लामिछानेज्यूको कुनै प्रमाण भेट्टाउँदैन। सम्मानित काठमाडौँ जिल्ला अदालतले आज साधारण तारिकमा छोड्नुपर्छ र केही आजै साधारण तारिकमा अथवा केही लिएछ भने थोरै थोरै रकममा धरौटीमा छोड्छ।
आजै साधारण तारिकमा तपाईँहरूले छुटाउनुहुन्छ?
यो ढुक्क छ, तपाईँहरू ढुक्क हुनुहोस्।
त्यसमा ढुक्क हुनुहुन्छ तपाईँहरू?
म ढुक्क होइन, तपाईँहरूलाई पनि ढुक्क गराउँछु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रष्ट भन्छु कि उहाँ चाहिँ नि छुट्नुहुन्छ, म ढुक्क छु।
तर उहाँलाई त सङ्गठित
मेरो धर्मशास्त्र मैले हातमा लिएर बस्छु। तपाईँलाई मैले भनिसकेँ, यो प्रतिशोध हो भनेर मैले भनिसकेँ। एमालेका सांसद कि श्रीमतीज्यू भएको नाताले एकै दिनका दिन एउटा सरकारी वकिलले बहस गर्दा पुग्ने, अरूले गर्नु नपर्ने, जाहेरवालाका ल्याउन नपर्ने, ऊ आफै अपचलन गरेको मान्छेलाई त्यो छुट दिइया छ।
एकै दिनमा सकाइयो। रबि लामिछाने 11वटा चाहिने। हजुर,
जबकि रबि लामिछानेज्यूको त सहकारीसँगको सको पनि रिलेसन छैन, सहकारीको स नै होइन भनेदेखि सञ्चालक समितिलाई मुद्दा हाल्ने हो कि त्यो रकम गएर अर्को ठाउँमा अर्काले अराएर गरेको कामदारलाई गर्ने हो? यो सरकारले किन प्रतिशोधको भावना लिएको भन्दा त्यहीँ देखिन्छ। स्वर्णलक्ष्मी सहकारी तथा बचतको चाहिँ नि सञ्चालक समितिका अध्यक्षलाई हाल्नु पर्यो मुद्दा, त्यो कार्य समितिलाई हाल्नु पर्यो, लोन कमिटीलाई हाल्नु पर्यो। तपाईँको चाहिँ नि के हुन्छ भने
तिनीहरूलाई पनि मुद्दा हालिएको छ, तर तिनीहरूलाई धरोटीमा रिहा गरियो।
ती धरोटीमा रिहा कतिमा रकम अपचलन भएको त्यो पैसा कहाँ गयो, के आधारमा तिमीले यिनलाई ऋण दियौ? सहकारीले बिना धितो, बिना ऊ, बिना जमानत त्यसै दिन पाउने त्यो सञ्चालक समितिको अधिकार हो। सञ्चालक समितिलाई गलत त्यार ल्याएर चाहिँ थुन्नुपर्छ, जनताको रकम चाहिँ नि त्यहाँबाट असुल उपर गर्नुपर्छ।
सञ्चालक समितिका त मैले भने अघि दुईजनालाई त छोडिसक्यो त, 3 लाख एउटालाई गर्यो, 4 लाख एउटालाई धरोटी लिएर छोडिदिइहाल्यो।
हो, त्यो नै सरकारको कमजोरी हो। अब हो, मैले तपाईँलाई क्लियर भनेको छु, बारम्बार भनेको छु, यो मुद्दामा अब सरकार पछाडि हट्या छ। 2074को दफा त्यसले के भन्छ, सहकारीको सदस्य बन्नुपर्छ भनेर सदस्यका योग्यताहरू दिएको छ।
हो,
त्यो योग्यतामा रबि लामिछाने पर्नुहुन्छ, प्रमाण छैन। सरकारले प्रमाण दिन नसकेर सफ्टवेयर भने त उसले पछि त्यो फसाउनका लागि गराइएको प्रमाण मात्रै हो, त्यो ट्रायल मात्रै हो।
तर प्रहरीले त्यसलाई प्रमुख एभिडेन्सका रूपमा राखिरहेछ।
मान्नु पाउँदैन, किनभने हामीलाई हार्ड डिस्क दिनु पर्यो, प्रमाण दिनु पर्यो, रबि लामिछानेको ओरिजिनल सिग्नेचर हुनु पर्यो। मेम्बरै नभएको व्यक्तिलाई चाहिँ नि लगानी कसरी गर्यो? सहकारी ऐन 2074को दफा 50ले के भन्छ, सदस्य केन्द्रित हुनुपर्छ लगानी भनेको छ। रबि लामिछानेको चाहिँ नि सदस्यता कहाँ छ, कहिले लिएको छ? त्यो हार्ड डिस्कमा र उहाँले सिग्नेचर गरेको, उहाँको खाता खोलेको भने प्रमाणित आउनु पर्यो। सफ्टवेयर ल्याएर हुँदैन हामीलाई, त्यो प्रमाणित हुँदैन, हुँदैन भएको कुरालाई प्रमाणित हुन्छ कसरी भन्ने?
त्यो प्रमाणित भयो भने के हुन्छ?
सम्मानित अदालतले पनि हार्ड कपीलाई नमानिकन त्यो सफ्टवेयर क्लियर गरेर ल्याएको सफ्टवेयरलाई मान्दैन,
अदालतले चाहिँ मान्यता दिँदैन र सर त्यस्तोलाई?
अदालतले दिँदैन नि त। हार्ड प्रमाण पेस गर्नुहोस्, हार्ड डिस्क पेस गर्नुहोस् भनेर भन्छ। जस्तो तपाईँले एउटा लेनदेन केसमै भयो भने चेक छ भने चेक ओरिजिनल चेक ल्याऊ भन्छ, फोटोकपी मान्दैन नि। हो, त्यस्तै चाहिँ के भन्छ भने हार्ड कपी पेस गर भनेर सम्मानित अदालतले भन्छ। Without proof, without source we can not to accept it. सहकारी ऐन 2074 भनेको विशेष ऐन हो। सहकारी ऐनमा जब प्रमाण भेटेनन् नि, नभेटिसकेपछि यिनीहरूले फौजदारी चाहिँ अपराध संहिता 2074को दफा 249लाई टेकेर आएका छन्।
39। गगन थापालाई चाहिँ किन बोलाउन सक्नु भएन अदालत?
हामीले भन्छौँ भोलि यस्ता व्यक्तिलाई उपस्थित गराइयोस्, यीसित भएका प्रमाण कहाँ छन्, ती प्रमाणहरू हामीलाई चाहिँ यहाँ पेस गरियोस् भन्ने हामी माग गर्छौँ।
प्रमाण मसँग छ भन्ने व्यक्तिलाई अदालत सामु ल्याइयोस् श्रीमान भन्नुहुन्छ?
अदालतमा ल्याएर बयान गराइयोस्, ती प्रमाण कहाँ छन्, कहाँ गए? तपाईँको चाहिँ जसले अपचलन गरेको छ ऊ व्यक्तिलाई एउटा सरकारी वकिलले गएर बयान लिन्छ, के अरे बहस गर्छ, उनको तर्फबाट दुई चारजना वकिलहरूले बहस गर्छन्, छोडिन्छ जम्मा 10 लाख धरौटीमा। सुन्नुहोस् है, त्यसै अन्तर्गतको चाहिँ नि नेपाली काङ्ग्रेसका सांसदलाई घर ठेगाना नपहिलेको संसद जस्तो मान्छेको ओतन खुलेन भन्छ, फरार अभियुक्त भन्छ, संसदमा दिनदिनै हाजिर भएको छ।
फरार भनिदिइहाल्यो,
यसमा जसले जेसुकै जतिसुकै झेले पनि 11 जना होइन अर्को 22 जना ल्याएर सरकारी वकिलहरू मध्येबाट अन्तबाट काजमा ल्याएर बहस गराए पनि जे गरे पनि सम्मानित अदालतका न्यायमूर्तिले आजकै दिनमा रबि लामिछानेलाई छोड्नुहुन्छ, रिहा गर्नुहुन्छ।
रिहा गर्नुहुन्छ?
हामी ढुक्क छौँ,
आज रबि लामिछाने फेरि हिरासत जानुपर्ने दिन।
त्यो छैन, अब अवस्था आउँदैन, किनभने सरकारी वकिलका चाहिँ आएर बहस गरिसकेका छन्, जाहेरवालाको तर्फबाट आइसक्नु भएको छ।
अब हाम्रो तर्फबाट 2 जना 3 जनाभन्दा बढी हामी जान्नौँ, हामी नाम मात्रै टिपाउँछौँ, हाम्रो समर्थन छ, स्वीकार्छौँ, हामी कम सङ्ख्यामा बहस गर्छौँ।
अब तपाईँहरू त जति सक्दो कम सङ्ख्यामा तपाईँहरूले बहस गरेर आज जसरी पनि रबि लामिछानेलाई रिहा गराउनुहुन्छ होइन?
हामी आजको दिन हामी जसरी पनि रिहा गर्ने हामी तयारीमा छौँ।
अधिवक्ताज्यू नमस्कार।
नमस्कार।
अब सोमबार र आइतबारको रबि लामिछानेको थुनछेक बहसमा यहाँहरूको पालै आएन होइन?
हजुर हजुर
सोमबार टोटल्ली सरकारी वकिलहरूले झन्डै 11 जना वकिलहरूले सम्पूर्ण समय खाइदियो भन्ने तपाईँहरूको आरोप छ, नत्र त्यही दिन रबि लामिछाने हिरासत मुक्त गराउँथ्यौँ या बाहिर ल्याउँथ्यौँ भन्ने यहाँहरूको दाबी छ।
हजुर।
अब आजको तयारी के छ तपाईँको, त्यहाँबाट सुरु गरौँ कुरा।
वास्तवमा के हो भन्नुहुन्छ भने रबि लामिछानेज्यूलाई हामीले आइतबारको दिन
हजुर।
9 बजे हामीले अदालतमा उपस्थित गराएका थियौँ र त्यस दिनको पेशीमा जुन परेको अवस्थामा थुन्सेको प्रावधानमा बयान लिनलाई चाहिँ 2 घन्टा मात्रै टाइम लागे हुन्थ्यो।
हो हो
11 बजेदेखि जब इजलास बस्छ भनिसकेपछि 11 बजेदेखि 12-1 बजेसम्म बयान लिँदा हुन्थ्यो र चिया टाइम 1 बजेदेखि 2 बजेपछि 2 बजेपछि 4 बजेसम्म मा सरकारी वकिलले एकजनाले, जाहेरवालाको तर्फबाट एकजनाले बहस गर्दाखेरि हुन्थ्यो र भने हामीहरूको तर्फबाट बढीमा 2 जनाले गर्ने थियौँ र त्यसै दिन चाहिँ नि आदेश गर्न सक्ने प्रावधान, कानुनी प्रावधान छ।
हो अच्छा
तर यो सरकारले प्रतिशोधको भावना लिएर तिमीलाई पोखराले चाहिँ नि उसमा छोड्यो भनेर हामीले छोड्छौँ भनेर बाध्य छैन, पोखराले छोड्यो भने हामीले छोड्छौँ भनेर अहमता देखाएर के गर्यो भन्नुहुन्छ भने आइतबारको दिन बयानै गराउनलाई चाहिँ टाइम लगाइदियो, अलखल हलखल गलखल माथिल्लो आदेश नै त्यस्तो रहेछ भन्ने बुझ्नु पऱ्यो।
अच्छा
किनभने कर्मचारीले ढिलो गर्नु भनेको ढिलो ढिलो सुस्त सुस्त गरिदिएपछि ढिलो भयो नि त, गरेपछि त्यस दिन दिनभरि बयानमै टाइम खाइदियो। सोमबारको दिन पनि कहीँ नभएको जात्रा हाँडी गाउँमा एउटा रबि लामिछानेको बहस गर्न सरकारी वकिलको तर्फ, नेपाल सरकारको तर्फबाट, सरकारी वकिलको कार्यालयबाट 11-11 जना चाहिँ नि सहन्यायाधिवक्ताहरू आउनुपर्ने अवस्था, 9 जना सहन्यायाधिवक्ता र अन्य चाहिँ नि
दुईजना उजुरीकर्ताको तर्फबाट जाहेर
ऊहरू गरेर चाहिँ 11 जना चाहिँ नि तपाईँको चाहिँ नि आउनुपर्ने अवस्था के थियो? उही विषय उही प्रसङ्ग एकजना सहन्यायाधिवक्ताले बोल्न हुँदैन।
वकिल त जति पनि राख्न पाइयो नि सर,
अहिलेसम्मको रेकर्डमा 11-11 जना चाहिँ सहन्यायाधिवक्ताहरू चाहिँ आएर बोल्नुपर्ने, जिल्ला सरकारी वकिलको कार्यालयबाट चाहिँ सरकारी वकिलहरू आएर बोल्नुपर्ने कुन मुद्दामा बहस गरेका छन्?
यो पहिलो रेकर्ड हो,
यो पहिलो रेकर्ड हो। 11-11 जना कार्यालय नै खाली गरेर त्यो उनीहरूको दम्ब देखाएका हुन्, उनीहरूको सरकार, उनीहरूको महान्यायाधिवक्ताले को चाहिँ नि पावर देखाएका हुन् कि यो अवस्थामा रविलाई चाहिँ किनभने यसलाई एक दिन भए पनि ढिलो राख्नुपर्छ, तपाईँहरूले बोल्नुहोस् भने एउटै विषयमा एउटै प्रसङ्गमा उसले उजुरी दायर गरेका चाहिँ एकजना व्यक्तिले चाहिँ जसले उ गरिरहेको छ उसको तर्फबाट आउने प्रावधान हो। अघि पछिका जघन्य अपराधमा समेत ज्यानमारा जस्ता अमान्य अपराधहरू, ठगीका चाहिँ राष्ट्र विरुद्धका अपराधहरूमा पनि एकजना जिल्ला सरकारी वकिल आएर हुने, यो ज्यादा एउटा साधारण सहकारीको केसमा 11-11 जना जिल्ला सरकारी वकिलहरू आउनुपर्ने कारण के छ? यो भनेको तिमीलाई हामी ढिला गराउँछौँ, सुस्ती गराउँछौँ, माघे सङ्क्रान्तिको दिन तिमीलाई हामी प्रहरी खोरमै राख्छौँ भन्ने सरकारको दम्ब नियतले हो, अरू केही पनि होइन।
त्यो नियत देखियो। सोमबारको बहसमा 2 घन्टा टाइम दिएको थियो सरकारी वकिल कार्यालयले र तपाईँहरूलाई भनेको 1.25 घन्टा, 1 घन्टा 15 मिनट दिइएको थियो, तर त्यो समय सीमा मिचेर सरकारी वकिलहरूले
हजुर हजुर हजुर। त्यो सरकारले दम्ब देखाएको, आफ्नो दम्ब देखाएको र सरकारको पावर देखाएको। किनभने महान्यायाधिवक्ता भनेको त सरकारले चाहिँ टिको लगाइदिएर ल्याएका व्यक्ति हुन्, भने सरकारले जे भन्यो त्यही गर्ने हो। महान्यायाधिवक्ता भनेको त सरकारको झोले हो, सरकारको टिका हो। प्रधानमन्त्री र अन्य मन्त्रीहरूले जे भने, कानुन मन्त्रीले जे भन्यो त्यही भन्नुपर्ने, मान्नुपर्ने हुन्छ उसको, ऊ भनेको दायित्व भनेको। त्यस कारणले प्रतिशोधको भावना लिएर महान्यायाधिवक्ता स्वयंले दिएको आदेशलाई कार्यालय नै खाली गराएर आएको अवस्था र त्यो ऊ गरेको अवस्था
भनेपछि रबि लामिछानेको हिरासत समय लम्ब्याउनकै लागि यो गरिएको भन्ने तपाईँहरूको दाबी हो।
त्यो लम्ब्याउनेको लागि होइन भने दुई दुई दिन लगाउनु पर्ने हुन्छ एउटा साधारण केसको लागि।
तर वकिलहरूले त जति बहस गरे पनि त्यसमा के फरक पर्छ र सर? जस्तो अब यहाँ बढी वकिलहरू एभाइलेबल भयो होलान्, आए उनीहरूले, अब दुईजना जाहेरकर्ताको तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर दिनेश त्रिपाठीले गर्नुभयो, यतापट्टि जिल्ला न्यायाधिवक्ता लगायत अन्य 9 जनाले गर्नुभयो भनेपछि
उहाँहरूले केसै तयार गरेर ल्याइसकेपछि उजुरी नै तयार गरेर ल्याउनु भएको छ, अभियोगै उनीहरूले तयार गर्नु भएको छ।
हजुर
आखिरी अभियोग तयार गरेर त अभियोजनमा त जुन खुलाउनु भएको छ नि उहाँले यो कानुनका कुराहरू भने त्यसमै भइसकेपछि बयान गर्दा त्यही व्याख्या गर्दा एकजना जिल्ला सरकारी वकिलले गर्दा हुन्छ कि हुँदैन? आफूले जुन अभियोजन गरेर ल्याएको,
एउटाले गरे पनि त्यही हो, 10जनाले गरे पनि त्यही हो भन्न खोज्नु भयो?
एकजनाले गर्ने त्यही हो, 10जनाले गर्ने अभियोजन जुन पेस गरेको छ अभियोजनको व्याख्या गर्ने हो।
हो
हामीले यो कानुन बमोजिम यो अभियोजन लगाएका छौँ, यो बमोजिम यो हुनुपर्छ, माग दाबी त्यति होइन।
हो।
12जनाले गरे पनि 11जनाले गरे नि एकैजनाले गर्ने हुने, त्यो भनेको सरकारको दम्ब देखाएर प्रतिशोधको भावनामा टाइम लम्ब्याइएको अवस्था हो, अरू केही पनि होइन।
त्यसो भए अब आज तपाईँहरूको तयारी के छ? अब तपाईँले भनिसक्नुभयो सोमबारका यो खालको परिदृश्य देखियो, जसकारण तपाईँले अघि पनि भनिसक्नुभयो माघे सङ्क्रान्ति रबि लामिछानेको खोरमै बित्यो भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर,
अब आज तपाईँको के हो त्यो तयारी?
यो उनीहरूले त्यो बिताउन, खोरमा बिताउनका लागि गरेका थिए।
हजुर,
आज हाम्रो के छ भने हामी जति सक्दो छिटो 2 जना 4 जना भन्दा हामी धेरै बोल्दैनौँ हामी, किनभने हामीले जे बोल्नुपर्ने छ हाम्रा वरिष्ठ अधिवक्ताहरूले बोल्नुहुन्छ।
अधिवक्ताहरूले
वरिष्ठ अधिवक्ताहरूले बोलिसकेपछि हामी त्यसैमा सन्तुष्ट हुन्छौँ। हामीले बोल्नुपर्ने कुरा पनि हजुर
कति 4-5 जना हुन्छन् तपाईँको तर्फबाट? तपाईँहरूको तर्फबाट चाहिँ रबि लामिछाने पक्षबाट बोल्ने अधिवक्ताहरू 4-5 जना हुन्छन् कि त्योभन्दा अझ सङ्ख्या बढ्न सक्छ?
होइन, अथवा हामी सकेसम्म छोटो, सकेसम्म थोरै बोल्छौँ। हामी टाइम चाहिँ हामी सरकारलाई हामी अल्झाउन चाहन्नौँ। हामी टाइम सरकारको, किनभने त्यो टाइम लगाएर 2 घन्टा हामीले अर्को वार्ता लगाउँदाखेरि अर्को अदालतमा अर्को एकजना चाहिँ नि व्यक्तिको मुद्दा छिन्ने मौका हुन्छ न्यायालयलाई।
होइन, फेरि आज तपाईँहरूले लम्ब्याइदिनु भयो भने त आज पनि रबि लामिछाने हिरासतमै बस्नुपर्ने हुन्छ नि।
आज हामी लम्ब्याउँदैनौँ, हामीले जति सक्दो छिटो गऱ्यौँ भने हामीले 2 घन्टा अथवा चाहिँ नि 1-1.5 घन्टाभन्दा हामी बढी लम्ब्याउँदैनौँ। त्यो पछिको समय अर्को चाहिँ नि व्यक्तिलाई प्रदान हुन्छ। हामी अदालतको टाइम, मन्दिरको टाइम लम्ब्याएर हामी मन्दिरलाई अल्मल्याउन चाहन्नौँ। हामी स्वतन्त्र कानुन व्यवसायी मञ्चको तर्फबाट पनि हामी के भन्छौँ भने रबि लामिछानेज्यूलाई उहाँ निर्दोष हुनुहुन्छ। हाम्रो 2 जना 3 जना वरिष्ठ अधिवक्ताहरूले बोल्न साथ हामीलाई काफी
तर कास्कीमा त तपाईँ आफै पनि जानुभयो, तपाईँ आफैले पनि बहस गर्नुभयो, कास्कीमा त तपाईँहरूको ठुलै लर्को थियो अधिवक्ताहरूको।
होइन,
भनेपछि त्यो सङ्ख्या यहाँ पनि देखियो भने त आज पनि हजुर
त्योभन्दा बढी छौँ हामी। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि 2 दर्जनभन्दा बढी हामी कानुन व्यवसायीहरू छौँ।
हो,
तर हामीले के गर्छौँ भने हामीले नाम टिपाएर हामी समर्थन गर्छौँ। हामी यो उसले उहाँहरूले बोलेको कुरामा हाम्रो समर्थन छ, हामी राइट छौँ, हामीले अदालतको टाइम किलिङ गर्न चाहन्नौँ भनेर हामी एकदम सर्टकट र स्वच्छ उसमा हामी टुङ्ग्याउँछौँ।
ओके, त्यही त। जतिसक्दो तपाईँहरूले कम सङ्ख्यामा कम समय लिएर तपाईँहरूले त्यसको सरकारी वकिलले राखेको जिकिरलाई तपाईँहरूले त्यसको प्रतिवाद गर्नुभयो।
हजुर
फेरि सरकारी वकिलले त्यसको जवाफ दिइसकेपछि न्यायाधीशबाट आदेश आउँछ।
हजुर,
त्यो जतिसक्दो तपाईँहरूले कम सङ्ख्यामा बहस गरिदिनु भयो भने आज नै रबि लामिछानेको विषयमा केही न केही श्रीमानबाट आदेश आउँछ, होइन?
आज नै किन हामीले छोटो टाइम लिएर बोल्दिने बित्तिकै हाम्रो कुराहरूलाई उहाँहरूले खण्डन गर्न त फेरि 11 जनाको ताती लस्कर जन्ती आउनु त पर्दैन, 11 जनाको लस्कर आउन पाउँदैन, एकजना भन्दा बढीजनाले उ गर्न पाउँदैन।
हजुर, फेरि 11 जना आइदियो भने के हुन्छ?
श्रीमानले त्यो कुरो चाहिँ नि उ गरिदिनुहुन्छ।
प्रत्युत्तर दिन मिल्दैन।
त्यो किन जवाफ दिन हाम्रो जवाफको प्रतिवाद गर्ने जाने एकजनाले गर्दा पुग्छ, धेरैले गर्न मिल्दैन,
त्यो हिजो सोमबारकै जस्तो सङ्ख्या 8-10 जना पुगिदियो भने त फेरि
त्यो त हुँदैन। एकजना किन प्रतिवाद जवाफ दिने भनेको एकजनाले मात्रै हो, धेरैले होइन।
धेरै आयो भने त्यसको तपाईँहरूले विरोध गर्नुहुन्छ कि के हुन्छ?
हामी विरोध गर्छौँ, किन त्यो गर्ने कानुनी प्रावधानै छैन भने त्यो गर्नै पर्दैन, त्यो गर्नै दिन्नौँ हामी। अदालतले पनि त्यो दिँदैन, सम्मानित अदालत त्यो न्यायमूर्तिहरूले पनि, किनभने तपाईँले जवाफ भनेको एकजनाले दिने एकजनाले दिनुहोस् भनेर सम्मानित अदालतले पनि त्यो कुरालाई गर्छ, हामीले बोल्नै पर्दैन।
ओके, यो तयारीको विषय भयो सर। अब हामी मुद्दामा छिरौँ। तपाईँले सुरुदेखि नै भन्दै आउनु भएको छ रबि लामिछाने यो केसमा, सहकारीको केसमा उहाँ कहीँ पनि संलग्न हुनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ, उहाँले भोलि अदालतबाट क्लिन चिट पाउनुहुन्छ भनेर तपाईँले भन्दै आउनु भएको छ। तपाईँ आज रबि लामिछानेको एउटा कानुनी एडभाइजरको रूपमा पनि तपाईँले काम गर्नु भएको छ।
हजुर,
पोखरा जानुभयो, त्यहाँ पनि वकालत गर्नुभयो, त्यहाँबाट 65 लाख धरौटीमा यहाँहरूले रिहाई पनि गराएर ल्याउनु भयो, होइन? अब चाहिँ यो स्वर्णलक्ष्मी जुन कालीमाटीको स्वर्णलक्ष्मी सहकारी छ, यसमा जुन मुद्दा लगाइएको छ नि सर, ठगी र सङ्गठित अपराध, यसको कसरी तपाईँहरूले यहाँ प्रतिवाद गर्नुहुन्छ?
मैले तपाईँलाई क्लियर भनेको छु, बारम्बार भनेको छु, यो मुद्दामा अब सरकार पछाडि हट्या छ। सहकारी ऐन 2074 भनेको विशेष ऐन हो। कुनै ऐनमा खोलिएको कुरा, लेखिएको कुरा छ भने विशेष ऐनमा उल्लेख गरेको कुराहरूलाई त्यही ऐनबाट मुद्दा चलाउनुपर्छ भन्ने यो चाहिँ नि फौजदारी उसले बोलेको छ, मुलुकी संहिताले स्पष्ट बोलेको छ।
तर अहिले त सहकारी ऐन भन्दा पनि उनीहरूले
मैले यसलाई भन्दैछु, सुन्नुहोस् न, त्यो हुँदाहुँदै सहकारी ऐनलाई नटेकिकन यिनीहरूले के हो भने फट्याइ गरेर आफ्नो दम्म देखाउनलाई के गरे हो भन्दाखेरि सहकारी ऐनमा जब प्रमाण भेटेनन् नि, नभेटिसकेपछि यिनीहरूले फौजदारी चाहिँ अपराध संहिता 2074 को दफा 249लाई टेकेर आएका छन्।
39।
ठगी हुनको लागि के हुनु पर्यो त? कसैलाई प्रलोभनमा पारेको हुनु पर्यो, कुरो बुझ्नु नि, कसैलाई लिएको हुनु पर्यो, कसैलाई मिठा कुरा देखाइएर तँलाई यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर आश्वासन दिएको हुनु पर्यो। मेरो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति भूतपूर्व गृह तथा उपप्रधानमन्त्रीज्यूले कसलाई मिठो आश्वासन दिनुभयो, कसलाई मिठो जवाब दिनुभएको छ, वचन दिनुभएको छ? कसैको रकम लिएर नतिरिया हो? होइन नि। सहकारी ऐन आकर्षित हुनुपर्ने हो। सहकारी ऐनमा पनि के छ, सहकारी ऐन 2074 को दफा 30 ले के भन्छ भने सहकारीमा चाहिँ सदस्यता भन्छ। स्वर्णलक्ष्मीमा रबि लामिछाने सदस्यता छन्। 2074 को दफा 30 ले के भन्छ, सहकारीको सदस्य बन्नुपर्छ भनेर सदस्यका योग्यताहरू दिएको छ।
हो,
त्यो योग्यतामा रबि लामिछाने पर्नुहुन्छ र तपाईँको त्यहाँ चाहिँ के भन्छ, ब्याङ्क खाताका कुराहरू खोलेका छन्। ब्याङ्क खातामा नेपाल सरकारले हार्ड डिस्क ल्याएर देखाओस् त हामीलाई अदालतमा, वो सफ्टवेयर ल्याएर सफ्ट डिस्क ल्याएर हुन्छ?
त्यो त सफ्टवेयर मार्फत नै गाडी किन्नका लागि रबि लामिछानेले ऋण लिएको भन्ने कुरा बाहिर आइरहेछ त सर।
त्यो सफ्टवेयर भनेको त सहकारीले बनाएको आफ्नो हो। हार्ड डिस्क ल्याउनु पर्यो हामीलाई।
त्यो नक्कली,
हार्ड डिस्कमा रबि लामिछानेको कुनै पनि संलग्नता छैन, प्रमाण छैन। सरकारले प्रमाण दिन नसकेर सफ्टवेयर भने त उसले पछि त्यो फसाउनका लागि गराइएको प्रमाण मात्रै हो, त्यो ट्रायल मात्रै हो।
तर प्रहरीले त्यसलाई प्रमुख एभिडेन्सका रूपमा राखिरहेछ।
मान्नु पाउँदैन, किनभने हामीलाई हार्ड डिस्क दिनु पर्यो, प्रमाण दिनु पर्यो, रबि लामिछानेको ओरिजिनल सिग्नेचर हुनु पर्यो। मेम्बरै नभएको व्यक्तिलाई चाहिँ नि लगानी कसरी गर्यो? सहकारी ऐन 2074 को दफा 50 ले के भन्छ, केन्द्रित हुनुपर्छ, सदस्य केन्द्रित हुनुपर्छ लगानी भनेको छ। रबि लामिछानेको चाहिँ नि सदस्यता कहाँ छ, कहिले लिएको छ? यी कुराहरू हुन्छ।
तर ऋण,
सरकारले आफ्नो दम्म देखाउनको लागि सहकारी ऐनलाई चाहिँ नि लुकाएर फौजदारी चाहिँ नि संहिताको चाहिँ उ ल्याएको, ठगी केस ल्याएको हो। यसमा चाहिँ यो पनि प्रमाणित हुँदैन। सम्मानित अदालतले रबि लामिछानेलाई निर्दोष साबित गर्यो।
तर सर रबि लामिछाने र जीवी राईले संयुक्त रूपमा खाता खोलेर गाडी किन्नका लागि, दुईटा इबी गाडी किन्नका लागि चाहिँ पटक पटक पैसा लिएको भन्ने प्रहरीले अनुसन्धानमा प्रतिवेदनमा तयार पारेर त्यही मुद्दामा समेट्या छ।
मैले तपाईँलाई भनिसकेँ, त्यो हार्ड डिस्कमा र उहाँले सिग्नेचर गरेको, उहाँको खाता खोलेको भने प्रमाणित आउनु पर्यो।
हजुर,
सफ्टवेयर ल्याएर हुँदैन हामीलाई, त्यो प्रमाणित हुँदैन।
त्यो प्रमाणित भयो भने के हुन्छ?
हुँदै नभएको कुरालाई प्रमाणित हुन्छ कसरी भन्ने? उहाँ त्यो कुरामा ढुक्क हुनुहुन्छ। हिजो पनि यो कुरा मैले गरेको छु, उहाँ क्लियर हुनुहुन्छ, उहाँको सिग्नेचर छैन, त्यो प्रमाण चाहिँ सरकारसँग छैन। रबि लामिछानेले हातले सिग्नेचर गरेको पेपर चाहिन्छ, त्यो पेपर नभए हामी मान्छौँ? यिनीहरूले त सफ्टवेयरमा चाहिँ नि फोटो गरेर स्क्यान गरेर लिएको प्रमाणलाई हामी मान्छौँ? हामी मान्दैनौँ त्यो कुराहरू, हामी स्वीकार्दैनौँ।
त्यसलाई तपाईँहरूले स्वीकार्नुहुन्न।
सम्मानित अदालतले पनि स्वीकार्दैन त्यो कुराहरू।
भनेपछि बाहिर हार्ड कपीमा सिग्नेचर भएको, रबि लामिछाने त्यहाँबाट ऋण लिएको भन्ने भयो भने मात्रै त्यसलाई तपाईँले प्रमाण मान्नुहुन्छ र त्यसको प्रतिवाद गर्नुहुन्छ।
हामी प्रमाण मान्छौँ, हामी त्यसलाई उ गरेर स्वीकार्छौँ। सम्मानित अदालतले पनि हार्ड कपीलाई नमानिकन त्यो सफ्टवेयर क्रिएट गरेर ल्याएको सफ्टवेयरलाई मान्दैन,
अदालतले मान्यता दिँदैन र सर त्यस्तोलाई?
अदालतले दिँदैन नि त। हार्ड प्रमाण पेस गर्नुहोस्, हार्ड डिस्क पेस गर्नुहोस् भनेर भन्छ। जस्तो तपाईँले एउटा लेनदेनको यसमै भयो भने चेक छ भने चेक ओरिजिनल चेक ल्याऊ भन्छ, फोटोकपी मान्दैन नि। हो, त्यस्तै चाहिँ के भन्छ भने हार्ड कपी पेस गर भनेर सम्मानित अदालतले भन्छ। हामी अदालतप्रति चाहिँ पूर्ण विश्वास छौँ।
भनेपछि अहिले जुन यो यत्रतत्र मिडियाहरूमा आइरहेको विषय, प्रहरीले सफ्टवेयर मार्फत रबि लामिछानेले स्वर्णलक्ष्मी सहकारीबाट ऋण लिएको कुरा आयो र यही प्रमाण चाहिँ प्रहरीले बलियो रूपमा अदालतमा पेश गरेको छ भनेर जुन आइरहेको छ, त्यसको कुनै तुक छैन भन्ने हो तपाईँको?
हजुर, त्यसको कुनै तुक छैन, किनभने सफ्टवेयर भने क्रिएट गरेको चिज हो। तर हामीलाई चाहिँ नि हार्ड कपी
तर त्यो सफ्टवेयरमा त डाटा त सुरक्षित रहन्छ नि सर।
होइन, डाटा भन्दा तपाईँको चाहिँ नि हामीलाई हार्ड कपी चाहियो नि त। त्यो डाटा त त्यसै क्रिएट गरेर ल्याएको त होइन नि त, स्क्यान गरेर कहीँबाट पठाएर ल्याएर रेकर्ड गरेको त होइन नि। त्यसलाई स्क्यान गर्दाखेरि त्यो त सफ्टवेयरमा ल्याउँदाखेरि त किन हार्ड कपी नभए त सफ्टवेयरमा आउँदैन।
केही न केही त्यसको सप्लिमेन्ट डकुमेन्ट त हुन्छ।
त्यसो सोर्स अफ उता सप्लिमेन्ट्री त चाहियो नि त, सोर्स अफ चाहिँ डकुमेन्ट प्रुफ त चाहियो नि त हामीलाई। Without proof, without source we can not to accept it.
त्यो दाबी तपाईँको आज जबरजस्त त्यहाँ रहन्छ होइन तपाईँहरूको तर्फबाट?
यो रहन्छ। सम्मानित अदालतमा पनि हामी यही बोल्छौँ, हामीलाई हार्ड कपी चाहिन्छ प्रमाणको रूपमा। हार्ड कपी नभएसम्म यो सफ्टवेयरबाट आएको प्रमाणलाई हामी प्रमाण मान्दैनौँ। प्रमाण ऐन 2031 ले पनि के भन्छ भने प्रमाण चाहेको अवस्थामा सक्कल जस्ताको तस्तै ओरिजिनल हुनुपर्छ, फोटोकपीलाई मान्यता हुँदैन भनेर बोलिसकेको छ प्रमाण ऐन।
अब चेक काटेको विषय पनि छ सर। 16वटा चेक रबि लामिछानेले आफूले सिग्नेचर गरेर स्वर्णलक्ष्मीलाई भुक्तानी गरेको भन्ने पनि छ, त्यसले पनि काम लाग्दैन?
त्यो भुक्तानी गर्न भनेको त तपाईँको त्यो कहाँबाट आयो, के आयो, कसो आयो, कर्मचारीले संस्थागत हिसाबमा संस्थाको प्रबन्ध निर्देशकले फलाना ठाउँ चाहिँ संस्थाको चाहिँ सञ्चालक समितिको अध्यक्षले गोर्खा मिडियाको अध्यक्षले तपाईँले फलानु ठाउँमा यति रकम हस्तान्तरण गरिदिनुहोस्, पठाइदिनुहोस् भनेर भन्दा त पठाइदिनुहोस् भनेर सञ्चालक समितिबाट निर्णय भएर आएको चिजलाई त पठाउनु परेन र प्रबन्ध निर्देशकले अराएको काम गर्ने त मैले हिजोदेखि भनेको छु त, रबि लामिछाने भनेका गोर्खा मिडियाका के हुन्, कर्मचारी हुन् र उनलाई सञ्चालक समितिले अराए भनेको काम मान्ने मात्रै हुन्, उनको नाउँमा कहीँ पनि केही छैन,
अराएको काम हो त्यो, अराएको काम हो। तर अब त्यसो भने तपाईँहरूले जुन प्रहरीको तर्फबाट भनौँ, सरकारले जुन प्रमाणहरू पेस गरिरहेको छ, पेस अदालतमा दियो, यी तत्काल उपलब्ध भएका प्रमाणको आधारमा चाहिँ रबि लामिछाने भोलि थुन्चेकको आदेश आउँदै गर्दाखेरि हिरासत जाने या ठुलो धरोटी रकम तिर्ने सम्भावना छैन भन्नु खोज्नु भएको हो कि के हो?
त्यो छैन। किनभने सकल प्रमाणै जब सरकारले उपलब्ध गराउन सक्दैन भने तपाईँको कसरी हुन्छ यो कुरो भने त यो चाहिँ नि सफ्टवेयर क्रिएट भने त के हो भने हिजो कुनै एउटा नेताले चाहिँ संसदमा I have proof, मसँग प्रमाण छ, म पेस गरौँ, I have proof भनेर जुन हिजो गर्जेका थिए नि, हो त्यही गर्जन मात्रै हो। He didn't have any proof, he can not to provide in the court. So Rabi Lamichhane will get the clean chit.
त्यसो भए तपाईँले गगन थापालाई सङ्केत गर्दै हुनुहुन्छ, गगन थापालाई चाहिँ किन बोलाउन सक्नु भएन अदालतमा? तपाईँले भन्दै हुनुहुन्थ्यो हामी कास्कीमा बोलाउँछौँ भनेर,
यो भोलि बयानको क्रम हुन्छ, साक्षी प्रुफहरूको हुन्छ, अदालती प्रोसेसको सिलसिलामा हुन्छ।
तपाईँले त मानहानिको मुद्दा समेत हाल्छु भन्नुभएको थियो गगन थापालाई।
अहिले थुन्सेको अवस्थामा, अहिले थुन्सेको हकमा, अहिले हवालामा साक्षी प्रमाण बोलाएर अदालतमा बयान गराउने भनेको यो झन् लङ टर्म हुन्छ। भोलि हामीले चाहिँ त्यो अवस्थामा के हुन्छ भने हाम्रो सम्मानित उनले चाहिँ अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यूले अलरेडी बोलिसक्नु भएको छ। यो प्रमाणहरू जुन मलाई संसदमा बोलिएका प्रमाणहरू छन् ती प्रमाणहरू पेस गराइयोस् र ती व्यक्तिलाई पनि बयानमा चाहिँ नि प्रमाण कहाँ छन् भनेर सोधियोस् भनेर बयानको क्रममा भनिसक्नु भएको छ।
हो, भोलि तपाईँहरूले त्यो कुरा श्रीमान समक्ष राख्नुहुन्छ?
यो कुरो राख्छौँ त हामीले भन्छौँ भोलि यस्ता व्यक्तिलाई उपस्थित गराइयोस्, यीसित भएका प्रमाण कहाँ छन्, ती प्रमाणहरू हामीलाई चाहिँ यहाँ पेस गरियोस् भने हामी माग गर्छौँ।
प्रमाण मसँग छ भन्ने व्यक्तिलाई अदालत सामु ल्याइयोस् श्रीमान भन्नुहुन्छ?
अदालतमा ल्याएर बयान गराइयोस्, ती प्रमाण कहाँ छन्, कहाँ गए भनेर हामी चाहिँ नि त्यसको प्रश्नको जवाब गर्छौँ।
ओके। अब सर, यही सहकारीसँग जोडिएको अस्तिको थुन्चेकमा त्यतिखेर रबि लामिछाने कास्कीकै हिरासतमा हुनुहुन्थ्यो।
हजुर
यहाँ स्वर्णलक्ष्मीकै दुईजना सञ्चालक जो समितिका मेम्बर पनि हुन्, ऋण समितिका मेम्बर पनि हुन्, ती दुवैजनालाई 3 लाख 4 लाख धरोटीमा छोडियो।
हजुर,
मेन भनेर त तिनीहरू सहकारीका पदाधिकारी हुन् नि त, समितिका मेन जिम्मेवार व्यक्ति हुन्। रबि लामिछाने त त्यो समितिका पदाधिकारी पनि होइनन्, ऋणी पनि होइनन् भने त्यो नजिरलाई हेर्दाखेरि त त्यसै पनि रबि लामिछाने
मैले यहाँलाई भनिसकेँ, सहकारी ऐन अन्तर्गत सहकारी ऐन 2074 को दफा 30 सदस्यता, दफा 50 रकमको चलन, यी दुवै कुरामा रविजी हुनुहुन्न भने सञ्चालक समितिलाई मुद्दा हाल्ने हो कि त्यो रकम गएर अर्को ठाउँमा अर्काले अराएर गरेको कामदारलाई गर्ने हो? यो सरकारले किन प्रतिशोधको भावना लिएको भन्दा त्यहीँ देखिन्छ। स्वर्णलक्ष्मी सहकारी तथा बचतको चाहिँ नि सञ्चालक समितिका अध्यक्षलाई हाल्नु पर्यो मुद्दा, त्यो कार्य समितिलाई हाल्नु पर्यो, लोन कमिटीलाई हाल्नु पर्यो। तपाईँको चाहिँ नि के हुन्छ भने
तिनीहरूलाई पनि मुद्दा हालिएको छ, तर तिनीहरूलाई धरोटीमा रिहा गरियो।
ती धरोटीमा रिहा कतिमा रकम अपचलन भएको त्यो पैसा कहाँ गयो? के आधारमा तिमीले यिनलाई ऋण दियौ? तिमीले हिजो कोल्याटर के राख्यौ? कोल्याटरको मूल्याङ्कनको 60% मात्रै नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कहरूलाई चाहिँ नि उ गर्दा के भनेको छ भने तिमीले मूल्याङ्कन गर, त्यो मूल्याङ्कनको 60% मात्रै तिमीले के गर, लोन प्रोभाइड गर, अरू 40% भनेको तिमी आफू सेफ भएर सेफ ल्यान्डिङ रहनुपर्छ भनेको छ।
लोन प्रोभाइड गर।
सहकारीले बिना धितो, बिना ऊ, बिना जमानत त्यसै दिन पाउने त्यो सञ्चालक समितिको अधिकार हो। सञ्चालक समितिलाई गलत त्यार ल्याएर चाहिँ थुन्नुपर्छ, जनताको रकम चाहिँ नि त्यहाँबाट असुल उपर गर्नुपर्छ।
सञ्चालक समितिका त मैले भने अघि दुईजनालाई त छोडिसक्यो त, 3 लाख एउटालाई गर्यो, 4 लाख एउटालाई धरोटी लिएर छोडिदिइहाल्यो।
हो, त्यो नै सरकारको कमजोरी हो। अब हो त्यो सरकारको कमजोरी थियो। अदालतले चाहिँ नि रबि लामिछानेज्यूको कुनै प्रमाण भेट्टाउँदैन। सम्मानित काठमाडौँ जिल्ला अदालतले आज साधारण तारिकमा छोड्नुपर्छ र केही आजै साधारण तारिकमा अथवा केही लिएछ भने थोरै थोरै रकममा धरौटीमा छोड्छ।
आजै साधारण तारिकमा तपाईँहरू छुटाउनुहुन्छ?
यो ढुक्क छ, तपाईँहरू ढुक्क हुनुहोस्।
त्यसमा ढुक्क हुनुहुन्छ तपाईँहरू?
म ढुक्क होइन, तपाईँहरूलाई पनि ढुक्क गराउँछु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रष्ट भन्छु कि उहाँ चाहिँ नि केही थोरै रकम धरौटी राख्न पऱ्यो भने थोरै रकम धरौटीमा छुट्नुहुन्छ, म ढुक्क छु। यी मेरो धर्मशास्त्र मैले हातमा लिएर बसेँ।
तर उहाँलाई त सङ्गठित अपराध पनि जोडिएको छ सर यही मुद्दामा। धन्न सम्पत्ति शुद्धिकरण लगाइएको छैन, स्वर्णलक्ष्मीको यो केसमा चाहिँ सङ्गठित अपराध पनि जोडिएको छ। त्यो भनेको रबि लामिछाने, जीबी राई, छविलाल जोशी लगायतका यो गिरोह मिलेर
यो सङ्गठित अपराध यसमा बोल्दैन, हुन लगाउन पाइँदैन, किनभने एउटै व्यक्तिलाई विभिन्न प्रकारका अपराधहरू, विभिन्न प्रकारका आरोपहरू एउटै व्यक्तिलाई एउटै अपराधमा एउटै उसमा त सङ्गठित अपराधमा त अलरेडी कास्कीमा लगाइसकेका छ, यहाँ किन लगाउने?
त्यसो भए सरकारसँग के हजुर
यिनले जे गरे पनि हुने, सरकारको तुक किन उहाँ सहकारी देखायो, यहाँ सहकारीलाई चाहिँ पन्छाएर ठगी भनेर गरेको छ। वास्तवमा यो के हो भने सहकारी ऐन 2074 अन्तर्गतको रकम भएको हुनाले सहकारी ऐन विशेष ऐन हो र त्यसै अन्तर्गत मुद्दा चलाउनु पर्ने हो। यो फौजदारी अपराध संहिता अन्तर्गत लगाउनु भनेको सरकारले बाटो छलेर आएको, झ्यालबाट आएको हो। यो
त्यो नियत के हो? जस्तो रबि लामिछानेलाई अझै फसाउने, अझै उहाँलाई चाहिँ कारबाही बढी गराउन सक्ने,
अझै फसाउने भनेर सहकारीमा मात्रै नदेखाएर हामीले ठगीमा पनि देखाउँ भनेर यो विभिन्न प्रकारका आँखा छल्न, जनताका आँखा छल्न गरेका छ है सरकारले भन्ने देखाउन हो। तुक आफ्नो दम्ब देखाएको, यसमा केही पनि तुक छैन। रविजी छुट्नु।
जस्तो यहाँले यस्तो भनिरहँदाखेरि हुन त एउटा कुरा एक दुईवटा नजिरहरू कस्तो पनि भयो भने अस्ति अञ्जला कोइरालाको केसमा पनि उहाँलाई एकै दिनमा अघि हामीले सुरुमा चर्चा गऱ्यौँ नि, जस्तो धेरै टाइम लिइएको कुराहरू, धेरै अधिवक्ताहरू राखिएको कुराहरूले गर्दाखेरि रबि लामिछानेको हिरासत अलि लम्बिने भयो भन्ने कुरा जो अघि गऱ्यौँ, त्यसको एउटा नजिर चाहिँ अस्ति एमालेका सांसद ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालालाई त्यही दिन केही समय अदालतमा उहाँ उपस्थित हुनुभयो, बयान दिइयो, दुवैतर्फका अधिवक्ताहरूले बयान दिए, आरोपितले आफ्नो बयान दियो र त्यही दिन थुनचेक भएर धरोटी तिरेर सुटुक्कै बाहिर निस्किनु भयो।
हजुर हजुर हजुर,
तर रवि लामिछानेको हकमा
तपाईँलाई मैले भने नि, यो प्रतिशोध हो भनेर मैले भनिसकेँ। एमालेका सांसद कि श्रीमतीज्यू भएको नाताले
हो एकै दिनमा सकाइयो।
एकै दिनका दिन एउटा सरकारी वकिलले बहस गर्दा पुग्ने, अरूले गर्नु नपर्ने, जाहेरवालाका ल्याउन नपर्ने, ऊ आफै अपचलन गरेको मान्छेलाई त्यो छुट दिइया छ।
रवि लामिछाने 11वटा चाहिने। हजुर।
जबकि रवि लामिछानेज्यूको त सहकारीसँगको सको पनि रिलेसन छैन, सहकारीको स नै होइन भनेदेखि उसलाई चाहिँ 11 11जना चाहिँ जिल्ला सरकारी वकिलहरूले चाहिँ बोल्नुपर्ने। अब त सरकारसँग हामी के अनुरोध गर्छौँ भने जघन्य अपराधहरू आएका मुद्दाहरूमा भनौँ न, भोलि चाहिँ ठुला जटिल मुद्दाहरू आउँदाखेरि अब सरकार जिल्ला सरकारी वकिल कार्यालयका सरकारी वकिलहरू होइन, तिमीले महान्यायाधिवक्ताका महान्यायाधिवक्ता समेत आएर बहस गराऊ भनेर हामी भन्छौँ।
जस्तो सर यो स्वर्णलक्ष्मीकै केसमा नि अब यहाँ पनि बाहिर सोसल मिडियामा आलोचना भइरहेको छ, रबि लामिछाने समर्थकका अधिवक्ताहरू तपाईँहरूले पनि भनिरहनु भएको छ। यसमा पनि दुईजना व्यक्तिहरूलाई जोगाइयो भनिएको छ। एकजना कङ्ग्रेसका समानुपातिक सांसद माया राईलाई चाहिँ प्रहरीले अनुसन्धानमा चाहिँ उहाँलाई पनि तान्नुपर्छ है भन्ने प्रतिवेदन दियो, तर उहाँलाई चाहिँ मुद्दाबाट अलग राखेर प्रतिवेदन अगाडि लगियो।
हजुर,
अर्का एकजना भनेको एकजना गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँ पनि एमाले निकट नै भएको भएर उहाँलाई पक्राउ पुर्जी जारी भएको छ, तर उहाँलाई अहिलेसम्म समात्ने, सोधपुछ गर्ने, बयान लिने काम पनि भएको छैन। भनेपछि तपाईँले भने जस्तो प्रतिशोधकै रूपमा सरकार अघि बढिरहेछ।
बाबा मैले तपाईँलाई भनिसकेँ, तपाईँको चाहिँ जसले अपचलन गरेको छ ऊ व्यक्तिलाई एउटा सरकारी वकिलले गएर बयान लिन्छ, के अरे बहस गर्छ, उनको तर्फबाट दुई चारजना वकिलहरूले बहस गर्छन्, छोडिन्छ जम्मा 10 लाख धरौटीमा। सुन्नुहोस् है, त्यसै अन्तर्गतको चाहिँ नि नेपाली काङ्ग्रेसका संसदलाई घर ठेगाना नपहिलेको संसद जस्तो मान्छेको ओतन खुलेन भन्छ, फरार अभियुक्त भन्छ, संसदमा दिनदिनै हाजिर भएको छ।
फरार भनिदिइहाल्यो। भने उहाँको तीन पुस्तै विवरण भएन, खुलेन भनेर माया राईलाई छोडिएको रहेछ।
जनताको आँखामा छारो हालिया हो क्या त्यो त।
फेरि सांसदको तीन पुस्तै विवरण नहुने, थाहा नहुने भन्ने त नहोला।
त्यही त मैले भने, सांसदको त तीन पुस्तै नभइकन हिजो कसरी सांसद भयो? यसो हुँदाखेरि यो प्रतिशोध लिएको,
यसमा पनि कहीँ न कहीँ सरकारको बदमासी, कहीँ न कहीँ प्रतिशोध छ भन्ने हो।
यो सरकारको बदमासी हो, यो चाहिँ प्रतिशोधको भावना लिएको। एमालेको एउटा साधारण सदस्यलाई पनि उ गरिएको छैन भनेपछि यो प्रतिशोधको भावना हो, यो तपाईँ क्लियर। तर सम्मानित अदालतप्रति हाम्रो आस्था छ, न्याय मर्न दिनुहुन्न सम्मानित न्यायमूर्तिहरूले, हामी ढुक्क छौँ। त्यसकारण यसमा जसले जसुकै जतिसुकै जेले पनि 11जना होइन अर्को 22जना ल्याएर सरकारी वकिलहरू मध्येबाट अन्तबाट काजमा ल्याएर बहस गराए पनि जे गरे पनि सम्मानित अदालतका न्यायमूर्तिले आजकै दिनमा रबि लामिछानेलाई छोड्नुहुन्छ, रिहा गर्नुहुन्छ, हामी ढुक्क छौँ।
रिहा गर्नुहुन्छ? आज रबि लामिछाने फेरि हिरासत जानुपर्ने दिन
त्यो छैन। अब अवस्था आउँदैन, किनभने सरकारी वकिलका चाहिँ आएर बहस गरिसकेका छन्, जाहेरवालाको तर्फबाट आइसक्नु भएको छ।
अब तपाईँहरूको
अब हाम्रो तर्फबाट दुईजना तिनजनाभन्दा बढी हामी जान्नौँ, हामी नाम मात्रै टिपाउँछौँ, हाम्रो समर्थन छ भनेर हामी स्वीकार्छौँ।
जति सक्दो कम सङ्ख्यामा तपाईँहरूले बहस गरेर आज जसरी पनि रबि लामिछानेलाई रिहा गराउनुहुन्छ होइन?
हामी कम सङ्ख्यामा बहस गर्छौँ। हामी आजको दिन हामी जसरी पनि रिहा गर्ने हामी तयारीमा छौँ।
हस् अधिवक्ताज्यू, फेरि पनि अब आज साँझको अपडेट के आउँछ हामी त्यस विषय पछि कुराकानी गर्नेछौँ।
हस्, हुन्छ, फेरि बेलुका के आउँछ हामी फेरि बसेर कुरा गरौँला।
यो बिहानी समय यो अपडेट गराइदिनु भयो,
र सबैलाई चाहिँ नि म यस मिडियाबाट सबैलाई शुभ बिहानी, आजको दिन सबैको शुभ रहोस्, तपाईँ हाम्रो पनि शुभ रहोस्। भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यूको आज दिन सबैभन्दा राम्रो शुभ छ, म त्यसैमा ढुक्क छु। हवस्, नमस्कार।
हस् धन्यवाद।